हेलो साथीहरू, यहाँहरू सबैजनालाई चाहिँ स्वागत छ। अनि सो साथीहरू, म चाहिँ कस्तो भिडियो बनाउन अब लागिरहेको थियो क्या, अब बिहे गरेपछि अप्ठ्यारो लागिरहेको थियो। अनि सो मेरो बिहे चाहिँ अस्ति नै हामीले चाहिँ अब बिहे गरेर आइसकेको नि त। म चाहिँ अहिले घरमा छु साथीहरू। अनि अब पिँढी बास दिनु यताउता अनि दिने भन्नुभएर चाहिँ हिजो चाहिँ हामीले हाम्रो पासमा छ है भनेर कलिया पठाइसके पछाडि अहिले चाहिँ हामी अब आज चाहिँ हामीलाई छोरी ज्वाइँलाई गएको छ। अनि सबै सामानहरू रेडी गर्दैछौँ, हेर्नु होला के के छ। अनि सो हेर्नु है त साथीभाइहरू। सो गाइज होइन, अब बिहे गरेपछि फर्स्ट टाइम अब माइत जानु लागेको नि त। अनि त फोटो पनि देख्न सक्नुहुन्छ तपाईँहरू पनि सरप्राइज, अनि म पनि एकदमै सरप्राइज भयो बिहे। सो म चाहिँ सबै रेडी गरिसकेँ। अब हामी चाहिँ 6 बजीतिर घर निस्किनु पर्ने हुन्छ। यहाँ नजिक, अब हाम्रो चाहिँ नजिक नजिक नै हो नि त मेरो अनि बुढाको घर चाहिँ। अनि सो सबै रेडी गरिसके पछाडि चाहिँ अब हामी अनि निस्किनु पर्ने हुन्छ माथि गोठमा चाहिँ। हेर्दै गर्नु होला है त साथीभाइहरू, मैले सबै रेडी गरिसकेँ।
यहाँ अनु दिदीले चाहिँ आज थुप्रो सघाउनु भएको छ अस्तिदेखि हाम्रो बिहेको। मैले भिडियो गरेको छैन कि आज गर्नु मन लागिरहेको छ। चना पकाउनु हुँदैछ, मासु पाकिसक्यो।
अघि पाकिसक्यो हाम्रो मासु।
चना पनि रेडी भइसक्यो नि दिदी?
भइसक्यो। अब यो राख्नु।
चना पनि रेडी भइसक्यो, गोर्खा चटनी सबै। अनि अब के भन्छ,
कुखुराको मासु साथीहरू, अब यो चाहिँ म रेडी गर्दैछु होइन। अब हामी चाहिँ त जानु लागेको नि त माइत, त्यही भएर चाहिँ यो रेडी गर्दै गरेको। अघि पकाएर दिदीहरू सबैजनाको फ्यामिली मिलेर बनाएर म चाहिँ यहाँनिर लगाउनु पऱ्यो भन्दैछु कि यस्तो यो टक्क टक्क छ, यो भयो। अनि यहाँनिर चाहिँ गोर्खा चटनी लगाउनु पर्यो, अलिक धेरै अट्छ नि त। यहाँ यो चटनी अनि अरूको पनि छ, चना पनि छ। सो साथीहरू, अब हामी चाहिँ राईको रित अनुसार चाहिँ यसरी गर्दैछौँ साथीभाइहरू। अरू डिटेल्स चाहिँ म फेरि बिस्तारै भिडियोमा भन्नेछु तपाईँहरूलाई त। म लाउँछु। यो चाहिँ रहेको छ चना, अनि चना यो, अनि यो चाहिँ रहेको छ गोर्खा चटनी। एकदमै मजाले हामीले चाहिँ सबैजना घर फ्यामिली भएर मेहनत गरेर बनाएको छौँ चना। यो चाहिँ चना अनि गोर्खा चटनी भयो। अनि यो चना, अनि यहाँ रहेको छ लामा कुखुराको मासु ग्रेभी मजाले यो बनाएको छ। यसरी हामीले चाहिँ सबै मिलाएर लानुपर्ने हुन्छ। हाम्रो अब रित अनुसार चाहिँ टक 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 यति यति भनेर बोलेको छ नि त। अनि सो हेर्न सक्नुहुन्छ। अनि यहाँ रहेको छ 2 केस बियर, 2 केस जति बियर अनि चिसो, अनि यहाँनिर खुकुरी रम थोरै दुईवटा जति बुढा लिएर आउनुभएछ। अनि अरू चाहिँ हाम्रो के के छ भन्दाखेरि भिडियो बनाउँदैछु क्या। यहाँ चाहिँ अरू के के छ भन्दाखेरि चाहिँ साथीभाइहरू, यो चाहिँ रहेको छ रक्सी, यो रहेको छ रक्सी। अनि यहाँ चाहिँ रहेको छ भाती चार, यस्तो पनि सबै चाहिँदो रहेछ। ए भाती चार पुरै छ, एक भुल्टुङ नै छ यो सब। अघि चाहिँ अलिक मजाले आएको छ क्या, त्यही भएर बेलिएर झऱ्यो क्या, ल बेलेर झऱ्यो। अनि यो रहेको छ रोटी, सबै हामीले चाहिँ रेडी गरिसक्यौँ यसरी। गोर्खा चटनी चाहिँ लगाइसकेको छु साथीहरू यसमा। अब यस पछाडि अनि यहाँ चाहिँ रहेको छ चना, चना रहेको छ यस्तो चना, अनि यो गोर्खा चटनी, यो चाहिँ अचार, रोटी रक्सीहरूसँग खाने क्या, यो चाहिँ अचार हो। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो दामी बनाएको छु नि मैले। सक्नुहुन्छ। अनि यहाँ चाहिँ रहेको छ मासु, चिकन हो, तर कस्तो राम्रो भएको छ नि।
यति चाहिँ सबै रेडी गरिसक्यौँ। अब चाहिँ यहाँ अरू रेडी गर्नुपर्ने हुन्छ साथीभाइहरू। यो चाहिँ कठुवा किनेको साथीहरू, हिजो चाहिँ हाम्रो पासमा छ भन्नु गएर आइसक्नु भयो यहाँ आन्टी र फुपा चाहिँ। अनि यो सानसानोमा, अनि अर्को यहाँ ठुल्ठुलो पनि छ कठुवा, ठुल्ठुलो कठुवा यो हिजो लगेर गएर आइसक्नु भएको छ। अनि आज पनि यो चाहिँ लानुपर्ने भयो अरे। यो कठुवाहरू चाहिँ हाम्रो राईहरूको चाहिँ रीतअनुसार यो कठुवाहरू चाहिन्छ साथीभाइहरू। अनि हेर्न सक्नुहुन्छ चारवटा चाहिँ किन भन्दा चाहिँ मेरो दिदीले चाहिँ बिहे गर्नुभएको छैन नि त, त्यही भएर उहाँको उसमा चाहिँ नाकीमा भन्दो रहेछ सिरो बाउनुको लागि चाहिँ एकजना एउटा चाहियो। अनि फेरि एउटा मात्रै पठाउँदैन, त्यही भएर चाहिँ दुईवटा जोडी पठाउनु पर्ने छ। त्यही भएर चाहिँ साथीभाइहरू दुईवटा। अनि यो चाहिँ दाजुभाइले खाने रित हुँदो रहेछ, अनि त्यही अनुसार हामीले चाहिँ रेडी गरेर पठाएको थियौँ। आज फेरि हामी चाहिँ छोरी ज्वाइँलाई बोलाएको छ अनि जानु लागेको साथीहरू, यसो हेर्दै गर्नु होला है त। हामी चाहिँ घर आइपुग्यौँ।
लापानी गर्ने
जतिपट्टि नमस्ते। यहाँ सासू ठुलो सासू हुनुहुन्छ।
ज्वाइँ नानी छोरीले पनि
काकाहरू आउनुभयो।
खोइ ठुली ठुली
बुहारीलाई बुहारीलाई चाहिँ खै
जेठी पो होला त होइन?
हुन्छ, जेठी नै छोएर यसरी छोएर
तपाईँ त हिजै मर्नु होइन भन्नु
ऊ अगाडि आउँछ उसैले।
यहाँ ठुलो दिदी
दिदी नाना भन्दा भयो, हाम्रो भाषामा चाहिँ नाना भन्छ,
खै नै जेठी बुहारी
जेठी अब जेठी
सुन्नुहोस्, यो छोएर अनि नमस्कार
खुट्टा छुनु
जेठी
यसरी यसरी छुनु न, यसरी अब नमस्कार
कसरी अनि
छुने अनि नमस्कार मात्रै हो, तपाईँहरूलाई त नमस्कार मात्रै भयो त।
जेठानजी यता भाउजू उनीहरूले
हजुर हो, यो चाहिँ सही भयो।
फेरि यो छोएर
छुनु पऱ्यो नि। हजुर
खोइ अम्मी अर्को खुसिया
अरू
को को
तिम्मा
तिम्मा गरेको तिम्मा
अरू अरू
काकाहरू आउनुभयो, काका आउनुभयो उता।
आएको छैन, आएको छैन। त्यसो भए त प्रायः हुनु पर्यो।
ए सीताबाई
बाबे
बडा धमाधम हुँदैछ।
बाजे ल
यहाँ
यतातिर
पल्ला
यहाँ समाउनु त
ससुरा पहिला
त्यहाँ कपनानालाई देखाउनु।
साइला साइला ससुरा यता हाम्रो
ससुरा
ढोकमै चल्दो रहेछ।
ल ल चाँडो आउनु पर्यो।
साइला पस्नु भित्र। साइली आयो, ल साइलीको पालो गर त्यो।
म पहिले भित्र जान्छु है हामी।
अलिक अबेला हुनुभयो नि त, म 6 बजेको समय।
एउटा बाँकी
भित्र सकियो।
सकियो।
त्यसो भए अब यसो गरौँ, बाबु आउनु, त्यहाँदेखि हामी गर्दै गरौँ।
यहाँ दाजुहरू गर्नु न।
अनि
चाहिँ
यता यहाँबाट होइन गर्नु न
साइड
हामी पनि पो यहाँ
लु भाउजू
बहिनी साइलीको उता भित्र राखिदिनु न।
उसले पायौँ हामीले होइन। अब म छ
होइन, म छैन, के पो भन्नु पर्यो हौ, नाना पो भन्नु पर्यो त्यहाँ। नाना।
दिदी
हजुर
ल भाउजू सकेपछि अब मेरो पालो, अब मेरो पालो होइन।
के
अब
अब यो
बहिनी ज्वाइँ जेठा
बहिनी चाहिँ
जेठा जेठो
जेठो।
जेठु भन्नुपर्छ। ल
यो चाहिँ हाम्रो पिँढीबास
ज्वाइँको चाहिँ ल खुसु ठुली
होइन साइली
लिम्बे।
भाउजू।
ल अब
भाइ
ल हो, यसो गर्नु।
है दाजु, हामी त यहाँभित्र पो छ है।
भाउजू
मनानी कहाँ कुखुरा सुँगुर गर्नु थाल्यो।
च्याम्ची
त्यो झोला चाहिँ ओठै जेठी
लु लु लु
अब
कान्छीकोमा छ।
हामी छँदैछ नि बिस्तारै, तपाईँहरू भित्र बस्नु न,
होइन बस्नु कि
ज्वाइँ कता छोरी ज्वाइँ चाहिँ कता राख्ने?
बाहिर
कहाँ राख्ने?
होइन होइन, राख्नु बस्नु।
अहिले यहाँ बस्नु परेन।
अब यता साइला ससुराको छोरा यहाँ अहिले
होइन,
बाटो लाउनु
दाजु तपाईँहरू गर्नु, तपाईँ हामी छँदैछौँ।
ढोकभेट गर्नु। म सकेँ, ए हो सकेँ, मेरो छुट्टै छ।
भइसक्यो। बाजेहरू पासाङहरू त ढिलो भयो त नि, तपाईँहरू त अब के गरेर अब
अच्छा लु, अरू कोही रहेको छ? ढोकभेटमा कोही रहेको छ कि? ल यता आउन आमा, के गर्नु पर्ने यहाँ ढोकभेटमा कोही छुट्यो कि? भरे फेरि कोही छुट्यो भने त भएन।
मेरो नाना
ढोकभेट गर्नु पऱ्यो म पनि। लु लु कान्छी, यता आउनु है। लु पछि यसो यो कपडा थिएन यता जेठानी दिदी। अरू को को छ अब कोही ढोकभेटमा?
यता भयो
भइसक्यो।
तपाईँहरू गर्नु अनि हामी हो त।
कहाँ छ? कहाँ छ? लु अनि काका जेठा
अब मेरो पनि अब बहिनी ज्वाइँ, अब ज्वाइँलाई
अनि
र नमस्कार र लीला बहिनी ज्वाइँलाई खुसी लाग्यो।
अच्छा तपाईँ भन्नु, अनि ल तपाईँ भन्नु, तपाईँ भन्नु। लु लु हजुर।
राजालाई पछि पार्यौँ, नरिसाउनु होला।
होइन ठिक छ, ठिक छ।
हजुर।
अब अरू सक्यो होइन? अब मेरो पालो हो आयो।
हजुर।
लु म है त अब।
हाँस्नु
उहाँहरूको चाहिँ उ रहेछ कि।
अब हाम्रो दाजै हो कि, तर हाम्रो पुर्खा अब साइनोले चाहिँ दाजै, तर उहाँहरू हाम्रो बाउहरू भन्दा पनि अब एकदम पुर्खा।
र अब लु यो
अब यो के भयो?
यो कसो गर्नुभयो दाजु?
सम्पूर्ण आइसकेको छ।
लगेर मै राजीमालाई दिनुपर्छ।
सम्पूर्ण मेरो साथीभाइहरूलाई आइदिनु हुन अनुरोध गरेँ।
दुइटै ढाका र उको चाहिँ अनुको
नाताहरू आइसक्नुभयो।
किनभने रामाची है त्यो मै राजीमा चाहिँ उको चाहिँ रामाची ल हुन्छ।
उको चाहिँ गाजेमालाई, उको चाहिँ रामा पऱ्यो, लगौँ भित्र।
अब ल है ल
ल अब भित्र कसो?
ल यो पिँढी बास लिएर अब ढोकभेट कार्यक्रम सकिनु लाग्यो।
छोडिदिनु ठाउँ।
अब भित्र पस्यो भने त दाजु
जानकारी
लु आसो
लु यहाँ जाडोमा यसो
चाहिँ यो अहिलेसम्म बाटो
लु हजुर भित्र
अब बिहेमा चाहिँ सबैजनालाई अहिले यहाँहरूलाई हाम्रो साइली बहिनी लीलाको बिहे अस्ति बिहे गरेर गएको थियौँ।
अब ल्याउने कि
अनि हिजो हाम्रो पासमा छ है भन्नु आउनु भएको थिएँ। अनि।
निकालेर त्यो गरौँ है। बस्नु पस्यौँ तपाईँ हुन्छ, केही पनि हुँदैन।
भित्रै मागिने होइन
हो त्यो गरौँ। ल ज्वाइँ ल ल
सबैजना।
बहिनी र ज्वाइँ। अब यसो गरौँ न, बहिनी र ज्वाइँलाई चाहिँ यतातिर तपाईँहरू अलिक सेटिङ भएर बस्नु पर्यो, किनभने यस्तो छ, किनभने अब हामी अरू बेला त अब ठुलो हुन्छ,
welcome छ हजुर, घर आउनु हुने मान्छेलाई स्वागत छ।
कहाँ आउनु भयो नानु?
तर अब यतिखेर चाहिँ अब धेरैजना भएकोले सानो, तर हामी
सातो आउनु कि?
नमस्कार।
मिलेर बस्नु पर्यो। यता राखौँ होइन, त्यहाँदेखि हामी नाम भन्छौँ, त्यो अनुसार तपाईँहरूले सिनेटी भाइ, किनभने जति लामो गऱ्यो त्यति नै हुन्छ कि छेत्री बाहुनको।
बिर्सी भइहाल्यो कि जस्तो लाग्यो।
मैमा के माइसे।
चौको मै
आशे हामी एउटा हिंसा अनि।
तर वडा चाहिँ एकै ठाउँ
होइन, अब सिनियर बाई अब हामी वडाको रुममा किने अनि उहाँहरूले खटाइ खटाइ दिनुहुन्छ, किनभने आशेको हाम्रो सल्लाह खै यो आशे हुनु न के हो एउटा त हामी एउटा दाजुहरू हामी सबै गरेर हिँड्ने चोरा हामी खै यो तारिक आउँछ हिँडे जुम्बै हिँडे
माएको छ, तर एकै ठाउँ भाँडा नहुने एउटैमा ल्याउनु भनेर भनेको थियौँ।
चोरामा फेरि ऊ सार्दै
आशा फेरि
ढिलो गरेर
माउली बज्दै आइपुगेछ।
कसो
यतै
मसिनो बुढाबुढी ल बाबु
सुँगुरा जोशीको छोरी जोशीको तुप्पाको छोरी
जीवन सफल रहोस्।
जोशी जोशी राई भएर
कसले सोध्नुहुँदै थियो? होइन, कसले सोध्नु?
किनभने अब हाम्रो यस्तै छ,
हामीले के गर्ने?
अब यसमा भर्दै राख्दै गरौँ त। हाम्रो पुर्खाहरूले भन्नुहुन्छ, तपाईँहरूले अब यता खटाइ खटाइ दिनु पर्यो।
अब जग पनि देखा, जग पनि दिउँ, जग पनि चाहियो।
त्यसमा रक्सी चाहिँ भर्दै राख्नु।
काग त छैन होला, अब त्यो सजिलो हुने गरी।
मास्टर रमाइलो आउनु पर्यो क्या दाजु।
हजुर, यस्तो शुभ कार्यमा त मुख मिठाउनु पर्छ नि, मिठा खानुपर्छ, यस्तो हुन्छ नि। मुख मिठाउने
कपिल यसो।
कुरुङ्पामो कोपिल
अनि अब
होइन त ल, कुरुङ्पामो
हाम्रो पनि
कुकुर झोतुङ होइन, को छोतुङ
छेतुङ
कुकुरुङपा
कुरुङपा
कलिया।
कलिया कपी।
हिँगे बोतल हिँगे त्यो
किमी।
तटिमी भन्छ।
खेन्दा जिम्मा।
जिम्मा।
को मामाले।
आउनु पर्यो तपाईँ एउटा।
बाबुमा पर्यो।
बाजे असो इलाका होइन पर्वत
यो हजुरहरू हाम्रो रितमा मावलीको, यो मावलीको एक सेर हो, तर यो एक सेरै सम्झनु है।
एक सेरै।
एक सेरै हो, एक सेरै। अनि
एउटा कठुवा भन्ने थियो
एउटा कठुवा, तर अब कठुवा छैन। यसैमा यो मावलीको यसमा 2 रुपियाँ हो यो। तर अब अहिले त 2 रुपियाँ त केही छैन। अब पहिला त अब हाम्रो 2 रुपियाँ नै हो नि।
हजुर, 2 रुपियाँ त माखा त।
तर तपाईँहरूसित रहेछ पो 2 रुपियाँ त।
ल्याउनु भएको रहेछ। हामीले खोजेर ल्यायौँ।
धन्यवाद। भनेपछि यो हाम्रो मावलीले सार्छौँ, हेर्नुहोस्।
2 रुपियाँमा
मावलीहरूको है सेलसपाले फेरि सारी कुरीमा खाइसकेको रहेछ गएर ल भन्यो भन्दाखेरिमा चाहिँ के बिहा ताउँ भनेर भन्ला नि फेरि।
पर्वतीमा भनौँ है उहाँहरूलाई अलिकति।
हाम्रो उहाँ सस्ता हुनुहुन्छ, गते मुख बुझ्दै हुनुहुन्छ उहाँले, ठिकै छ।
माउली कुरुङपाको।
तपाईँहरूको भाना भन्नु, तपाईँको छोरी चेली दिनुभएको थियो र आशीर्वादले छोराछोरी भयो। माउली भाना भान्जो, भाना भान्जो चाहिँ कुटुम्ब जाँदाखेरि छोराको पनि छोरीको पनि माउलीको रीति यसरी राख्छौँ हामी। राख्छौँ। अनि पछि दुख बिमार केही भयो अरे भने है धामी जैसी राख्दाखेरि माउलीपट्टिको बिमारी पो भेटेछ भनेर धामीले भन्यो भने अनि गएर छोरीले चाहिँ ल मलाई त धामीले त यसरी मेरो माइतीपट्टिको सबै यसो कुलपेत्राले दुःख दिँदो रहेछ र म यसरी यसो गरी आउनु पऱ्यो, मलाई अब के कसो छ भनेर अनि छोरी पर गएर भन्दाखेरिमा ल ठिक छ, ल ठिक छ, हामी त्यसमा तयार छौँ, बिहामा पनि बोलाउनु पऱ्यो नि। अनि भनेपछि अनि उहाँहरूले जे जस्तो लाग्छ उहाँहरूको चुल्हाबाट उहाँहरूले चाहिँ कार्य गरिदिन्छ, उपकार गरिदिन्छ।
उपकार गरिदिनुहुन्छ,
त्यसले गर्दाखेरि यो प्रथममा हामीले चाहिँ यो माउलीको।
माउलीलाई हेर्नु पर्यो, दुख बिमार पर्दाखेरि
रितै फेरि छुट्याइएन भने चाहिँ फेरि पछि उहाँले हामीलाई सम्झेको थियौ, कहिले बिहा गर्यौ, कहिले तिमीहरूको के गर्यौ।
अब त बिहा त गर्नुपर्छ भाना भान्जोको, अनि कहिले गर्नुभयो? आज बिमारीले पक्रिँदाखेरि चाहिँ सम्झिनु भयो।
भनेर उता र जनगुनासो आएको हुनाले गर्दाखेरि यो चाहिँ सिरु भ्याउने मतलब राखेको रित भनौँ न, सिरु भ्याउने
है यो तपाईँको है। अनि अब कलिया।
यसमा चाहिँ यो
हजुर,
कलियालाई
कलियालाई
हामी भन्छौँ नि, हामी भनेपछि यो राखिराख्नुहोस् न,
भोलि पर्सि हामी खान्छौँ,
पछि खान्छौँ।
हामी खान्छौँ त्यही अनुसारले हजुरहरूले
चाहिँ बिदाबारी भएको बेला हामी सबै कुरो
एक ढोक्रो लिएर आउनुहोस्।
ए एक ढोक्रो दुई ढोक्रो कमाउने हुन्छ जोइ, तिन ढोक्रो ल्याउनुहुन्छ नि, पैसा त कति हो कति हो।
यो कलिया आसोको कलिया चाहिँ आसो जेठा
होइन, म कलिया कहाँ हो नि अब म
को बस्छ?
होइन, यहाँ यत्रो सबैजना हुनुहुन्छ, सिनियरहरू सबैजना पासुङहरू हुनुहुन्छ।
होइन, अब
अब त्यही त
जेठाले बस्नु पर्छ। म पनि एउटा तपाईँले उ गरेँ, गो जेठा नै बस्नु पर्यो कलिया तपाईँ।
होइन गङ्गा नाना के भन्नुहुन्छ पासुङहरू? म त सबै सिनियरहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ तपाईँहरू होइन?
अब यसो है, हामी छोरापट्टिको हो भने चाहिँ अलिक होइन, छोरा हामी छोरापट्टि हामीले राख्नुपर्दा त डरै, किनभने कुटुम्बकोमा जानु पर्यो निकै होइन, डर भएर। अब उहाँहरू आउनुहुन्छ, हामीले त उहाँहरूलाई पेल्ने हो, तिमी सक्छौ।
अब मलाई के थाहा चाहिँ छैन, र पनि पुर्खाहरूलाई म सोध्नु त सोध्छु, तर अग्रजहरू हुँदा हुँदै चाहिँ मलाई अलिक मिल्दैन जस्तो लाग्छ।
पछाडिपट्टि हामी पनि छौँ।
यसो नि भाइ, कहिले भाइ सल्लाह हुन्छ, हामी भाइ सल्लाह पछाडि उहाँहरूलाई हामीले कलिया मार्फत चाहिँ खबर पुऱ्याउनु पर्ने हो होइन। त्यसले गर्दा भाइ सल्लाहमा सबै भएको हुन्छ, नडराई कलिया भयो न।
सोधेरै काम चाहिँ गर्छु गर्नु चाहिँ।
कान पायो होइन,
के भयो हजुर?
म बस्नुलाई गाह्रो होइन, तर म चाहिँ यस्तो खालको मान्छे छु कि कहिले कहाँ कहिले कहाँ पुग्छु कि, त्यसले गर्दाखेरि छेउ
अब जिम्मा आयो, जिम्मा आएपछि अब हामीले अब जसरी पनि सोधेर हुनु अग्रजहरूलाई हामीले हाम्रो काम चाहिँ सफल गर्नु पर्यो। अब एउटा पद पाएपछि त्यस्तो खालको।
यो जिम्मा अब के छ भने
दाजुभाइ हो नि,
बुहारीकोमा बुहारी माग्नु जाँदा त उहाँहरूले अब उनीहरूको हक अधिकारमा हामीलाई कति हप्काउँछ होला, कति दप्काउँछ होला, तर त्यसमा चाहिँ कुटुम्बलाई के गर्नुपर्छ भने गोरु बनाउनुपर्छ।
दाजुभाइ हो नि,
हजुर अब गोरु भन्ने आउँदैन, हजुर गोरु भयो
होइन त, यहाँ हामीले पेल्नु पर्ने हो त, यहाँ हो त होइन।
होइन, मेरो अर्को कुरा, हामी बुहारी ल्याउँदा नि जाँदाखेरि चाहिँ यहाँ त हामी जानिहालेको छौँ र अनि त्यस्तै हो। ऊ कलियालाई छेउतो
भइसक्यो,
कलियामा भइसक्यो। त्यो तपाईँको सिक्किममा मामसाली सिक्किममा उखेनी यानी हजुर।
ल काकीको
हुन्छ।
भाइ यता होइन, यहाँ एकछिन लडी गयो भने
कसरी हेर्नु नि?
नपाएर त हजुर तपाईँहरूसँग
हामी के हो भने हामी त त्यस्तो यसरी भाँडा लिएर सेरे सेरे बदलमा लिएर आउनु भन्छौँ होला, तर किन तपाईँले लन्ठा भनेर एउटै भाँडामा जुम्मै टाटो बनाएर ल्याउनु भन्यौँ हिजो, अनि त्यसरी ल्याउनु भयो। तर यो चाहिँ अब यहाँ के छ भने सबै हामी यहाँ दाजुभाइ, त्यसलाई चाहिँ सबैजना भेला भएर दाजुभाइले हामीले गर्ने हो, यो कर्मको हो। यो चाहिँ
खास त बदल बदलमा हुनुपर्ने, तर हामीले चाहिँ समयलाई अलिक कम गरेको के, छोटो मिठो, किनभने अहिलेको जेनेरेसन भनेको अलग्गै छ नि त। पहिलेको जमानामा पो अब लिम्बूको बिहामा चाहिँ 10 तोला सुनले भन्दा 10 तोला दिनै पर्ने, तर अहिले चाहिँ 10 तोलाको जग्गामा हिजो भन्नुभयो नि तपाईँले चारानी, त्यतिले दसानी, त्यस्तै तरिकाले हामीले सर्टकटमा सजिलो गरेको मात्रै, किन समय लम्बा गर्नु, लामो गर्नु भनेर मात्रै उहाँले हाम्रो पुर्खाले भन्नुभएको।
अनि यो त्यसै राखेर यो हाम्रो पर्मा।
कुरा त्यो हो।
अनि यसमा घरको कोसेली चाहिँ अब हजुरले देखाउनु पर्यो।
लु खै
लु घरमा ल्याएको कोसेली।
ए रोटी
त्यो पनि
हुन्छ हुन्छ, ठिकै छ।
यो अनि त्यसमा यो पनि हो कि हजुर? घरको कोसेलीमा यो पनि यता। यो किनभने हाम्रो लागि ल्याउनु भएको होला, हामी त हतार पो लाग्छ।
किन समय हाम्रै हो, जति लामो गऱ्यौँ त्यति।
भाइहरू लु हाम्रो घरको कोसेली लु तपाईँले जिम्मा लिनु त।
दाजुभाइको रहेछ, ठिकै छ। बुझ्यौँ, उको जुम्मै रहेछ सबै घरको कोसेली हो सबै।
मामाले यहाँ आउनुहोस्। उरा चाहिँ तपाईँले जिम्मा लिनुहोस्।
खिम्को कोसेली अरे काकी उको सबै
लापानी उको चाहिँ खैरानी।
एक कार्टुन त गइसक्यो भित्रै अघि नै, उको पनि सबै लानु पर्यो अब। हजुर
उको पनि आउनु।
अब यो मिठाई चाहिँ यहाँ खानुपर्छ। उको पनि
सबै बुझिसकेको
बुझ्दैछ बुझ्दैछ, बाँकी छ। घर कोसेली जाँदैछ। कलिया पक्रियो। के विषय दाजु कलिया भयो, माउलीलाई भयो, दाजुभाइलाई भयो, अब बाँधिसक्यो, प्रोसेसमा जाँदैछ बिस्तारै।
हजुर यो सबै सबै कोसेलीमा आयो। होइन अब त हजुर यो सगुन त गर्नुपर्छ नि, सगुन त गर्नुपर्छ नि, किनभने रक्सी खानु पाइन्छ नि त हामी।
छोरी नपाइदिनु भइहाल्छ नि, बुहारी कहाँ पाउँछ?
त्यो पनि हो। हुन त फेरि अब सृष्टि थाम्ने नै छोरी चेली बुहारी नै हो। हजुर अब त्यस्तो खालको हुन्छ।